यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतम सर हुनुहुन्छ। हामी उहाँसँग जनकपुर लगायतका घटनाहरूलाई लिएर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सर नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्ते, धन्यवाद। ठिक छु।
भर्खरै मात्र हर्क साम्पाङले एउटा स्टेटस लेख्नु भएछ कि देशमा गृहमन्त्री छ कि जनकपुर नेपालभित्र पर्दैन होइन, do need full and lawful भन्ने खालको एउटा प्रश्न सहितको स्टेटस लेख्नु भएछ क्या।
हजुर,
वास्तवमै जनकपुरको घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ? यहाँबाट जाउँ त आज।
त्यो चाहिँ उहाँले जनकपुरमा स्टेटलेसनेस देखियो भनेको, त्यसलाई नेपालीमा राज्यविहीनता भनिन्छ। अब हेर्दा प्रहरी छ, प्रशासन छ, तर एक्टिभ छैन, इनएक्टिभ छ। पार्लियामेन्टको एउटा मेम्बर नै हुने हो मन्त्री, प्रधानमन्त्री पनि।
हो हो हो
पहिला त ऊ पार्लियामेन्ट मेम्बर हुनु पर्यो।
हो हो
यो देशको लागि बालेन शाह जति महत्त्वपूर्ण छन् एज अ पार्लियामेन्टेरियन, सुदन गुरुङ जति महत्त्वपूर्ण छन्, त्योभन्दा कम्ती महत्त्वपूर्ण हुनुहुन्न हर्क साम्पाङ।
पक्कै पनि।
अब हर्क साम्पाङ देशको एउटा सांसद, उहाँको सेक्युरिटी छैन।
हो
उहाँले त चलाखी अपनाएर, बुद्धिमत्ता अपनाएर प्रशासनभित्र भएका केही विवेकशील अब्बल दर्जाका अफिसरहरू र जवानहरूको सल्लाह मानेर त्यहाँ ठुलो रक्तपात जोगियो, रक्तपात हुनबाट जोगियो।
हो
जनकपुरबाटै साम्प्रदायिक धार्मिक हिंसा भड्काएर देशव्यापी रूपमा त्यसलाई फैलाएर गृहयुद्ध मचाएर नेपाललाई फेल्ड स्टेट बनाउने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी डिप स्टेटको योजनालाई उहाँले धैर्यताका साथ, होसियारीका साथ टार दिनुभयो। आज पनि उहाँलाई त्यो सताइरहेछ त्यो घटनाले।
हजुर हजुर
उहाँले पछि आएर धेरै कुरा अझ बुझ्नुभयो।
हजुर
पछि झन् इन्फर्मेसन लिँदा उहाँलाई के थाहा भयो भने त्यहाँ त दोस्रो गौर घटना टरेको रहेछ, त्यहाँ गम्भीर साजिस रहेछ भनेपछि गृहमन्त्रीको फोन अफ हुने अनि राज्यबाट कुनै रेस्पोन्स नआउने भन्ने बित्तिकै त्यहाँ त राज्य पनि हर्क साम्पाङमाथि एट्याक भइदिए हुन्थ्यो भन्ने पक्षमा रहे जस्तो पो बुझियो।
ए हजुर
अझ उहाँले आफैले प्रमोट गरेर उपसभामुख बनाएको रुबी कुमारी ठाकुरको एउटा पनि विज्ञप्ति आउँदैन,
मुखमा किन ताला लाग्यो भन्ने?
मुखमा किन ताला लाग्यो? अब म यो आशंका गर्दिनँ, कतिपयले दीपकजङ ठाकुरको पनि अप्रत्यक्ष भूमिका छ त्यस्तो घटना घट्नमा भनेर भन्छन्। मसँग I have no evidence, त्यसकारण मैले एभिडेन्स नभएको कुरालाई यही हो भनेर भन्नु हुँदैन।
हजुर हजुर
तर देशभक्तिपूर्ण अडान लिएको आधारमा र जातीय धार्मिक सहिष्णुता अपनाएको आधारमा नक्कली क्रिस्चियन करार गरेर क्रिस्चियनको ट्याग भिराएर उहाँमाथि जुन हिंसात्मक घटना घटाएर उहाँलाई नै समाप्त गर्ने जुन साजिस थियो, त्यो चाहिँ भगवानको कृपाले, उहाँको विवेकले, उहाँका साथीहरूको संयमताको कारणले तत्कालको लागि टरेको छ, तर हमेसाको निम्ति यो खतराको बादल हटेको चाहिँ छैन।
हजुर सुरुवात हो यो।
होइन, सुरुवात नै होस् र अन्त्य पनि होस्, हामी यो चाहन्छौँ।
होइन, तपाईँले डे वानबाट हर्क साम्पाङको पक्षमा वकालत गर्दै गर्दाखेरि यो हुन सक्छ है भनेर तपाईँले भन्नुभएको थियो। सुरुवातको रूपमा धरानको विजयपुर लगायतका ती क्षेत्रहरूमा सामान्यतया राई र लिम्बूहरूको बिचमा एक खालको सामान्य झिल्का उठाउन खोजियो। त्यो विषयमा पनि तपाईँ र मैले बोल्यौँ, सायद त्यो कुरा साम्य हुँदै थियो। लगत्तै चाहिँ आर्यन राई जो माइतीघर मण्डलामा पुगे तिनीमाथि एक खालको आक्रमण भयो। त्यो पनि लगभग हो, त्यो पनि लगभग उनले संसदबाट त्यो कुरालाई नै ड्यामेजै गरिदिइसके, कन्ट्रोलै गरिदिइसकिसकेपछि त्यसको प्रारूपको रूपमा चाहिँ जनकपुर पुग्यो भन्ने कुरा भन्नेहरूको पनि भिड त देखियो यहाँ।
सुरुवात त यहीँबाट भयो, ड्यामेज कन्ट्रोल गरे।
त तपाईँले यसलाई यो एङ्गलबाट हेर्नु भएको छ कि छैन?
तपाईँ ठिक ठाउँमा उभिनुभयो। पहिलो सुरुवात चाहिँ माइतीघर मण्डलामा भयो।
हजुर हजुर
माइतीघर मण्डलामा सत्ता हेर्दाखेरि सत्ताका विरोधी देखिने, तर भित्रबाट सत्ताबाट परिचालित मान्छेहरू, रहस्यमय मान्छेले आरएन राईमाथि भौतिक प्रहारको योजना बनाएका थिए।
हो हो
त्यहाँ आरएन राईजीले संयमता देखाउनु भयो, त्यसकारण त्यहाँ रक्तपात टर्यो। त्यहाँबाट सुरु गरेर उनीहरू यसलाई साम्प्रदायिक कलर दिन चाहन्थे, अर्थात् गाई खानेहरूलाई एट्याक गरे हिन्दूहरूले भन्ने यो इम्प्रेसन दिएर उता पूर्वमा जातीय दङ्गा मचाउन चाहन्थे। त्यसलाई देशैव्यापी फैलाएर देशमा साम्प्रदायिक जातीय हिंसा मचाउन चाहन्थे र उही the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै सभ्यता, जातीयता, धार्मिकता आदि इत्यादिको भावना भड्काएर त्यसमा द्वन्द्व गराएर नेपाललाई फेल्ड स्टेट बनाउने डिप स्टेटको चाहना थियो।
हजुर
त्यो तत्कालको लागि टर्यो मात्रै होइन कि आरएन राईजीले हर्क साम्पाङज्यूको सल्लाह अनुसार संसदमा गएर एमएनओ कालमा बोलेको त्यो खालको उल्फा कुरालाई करेक्सन गर्नुभयो उहाँले भन्नुभयो।
हर्क साम्पाङको मात्रै नभनौँ, कतै न कतै पुण्य गौतमले पनि विभिन्न मिडियाहरूबाट आर्यन राईले चाहिँ यो कुरा चाहिँ सच्याउनु पर्छ भन्ने बार बार भन्नुभयो।
ठिक छ, तपाईँ हामी सबैको सल्लाहलाई उहाँले शिरोधार्य गर्नुभयो र उहाँले कोर्स करेक्सन गर्नुभयो र एमएनओ कालमा बोलेका कुराहरू त्यतिखेर उडन ठेउलाको कुरा थिए।
तपाईँकै पनि सल्लाहलाई उहाँले सिरोपर गर्नुभयो होला।
अहिले म म्याच्योर्ड भएँ, अहिले म सांसद भएँ, त्यसकारण मैले यो कुराको बारेमा पश्चाताप गर्छु, I am so sorry भन्नुभयो र त्यो त्यही फिनिस भयो र सबैले यो कुरालाई शिरोधार्य गरे।
हजुर हजुर
कुरा यहाँ यतिसम्म सीमित थियो।
हजुर
तर यो च्याप्टर क्लोज हुन नपाउँदा नपाउँदै हर्क साम्पाङज्यूको अधिकार थियो, उहाँ देशभक्त नेपाली हो, उहाँले आफ्नो देशमा भएका मठ मन्दिर घुम्न पाउनुहुन्छ। अझ यहाँ त यस्तो छ, इन्डियामा गयो भने त अचार बनाउँछन् होला, उहाँले बद्रीनाथ केदारनाथ जानुभयो भने त उहाँलाई त के पो गर्ने हुन् अझ। यी हाम्रै देशभित्र त त्यस्तो छ, जनकपुर नेपालभित्रको हो कि होइन भनेर सोध्नुको कारण चाहिँ हो त्यो पुऱ्याए, किनभने सत्ताको पनि यहाँ एकदम घामट रहस्यमय र एकदम खतरनाक भूमिका उहाँले देख्नुभयो।
सोध्नै पर्ने अवस्थामा पुर्याइदियो त भने।
र इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङलाई त्यहाँ एट्याक गर्ने अनुहार के ती नेपाली हुन् कि ती डबल नागरिकताधारी हुन्? अब एउटा नेपालीले अर्को नेपालीलाई त धार्मिक सम्राट सेनाको नाउँमा त्यसो गर्न सक्दैन, हिन्दू सम्राट सेनाको नाउँमा। तिनका कतिपयका स्ट्याटस पनि भारतले नेपाललाई मिलाउनु पर्छ भनेर लेखेको पाइयो होइन। त्यो धार्मिक आवरणका बनारसी पण्डाहरू हुन् भनेर पनि कतिपयले भनेका छन्। हामी वैदिक सनातनीहरू त हदै एकदम सहिष्णु हुन्छौँ नि, सबै जाति सबै हो, सबै जाति सबै भाषा सबै धर्म सबै लिङ्गलाई हामी स्वीकार गर्छौँ, हामी फरक धर्मको अस्तित्व पनि स्वीकार गर्छौँ।
प्रेमिल हुनुपर्ने होइन, सहिष्णु हुनुपर्ने, प्रेमिल हुनुपर्ने होइन। हो हो
दुनियाँलाई थाहा छ कि हर्क साम्पाङ किराँती हुनुहुन्छ, उहाँ प्रकृति पूजक हुनुहुन्छ, बुद्ध मार्गी हुनुहुन्छ। अब दुनियाँलाई यो पनि थाहा छ कि उहाँलाई नक्कली क्रिस्चियन बनाइएको होला, कुन कुन सत्ययुगको कालमा के भएर त्यतिखेर उहाँले लेख्नुभयो भएन, त्यो उहिलेको कुरा खुलिसकेका हो।
हो
अब कता कता त्यो गाई खाने अनि क्रिस्चियनवाला अलिअलि सिम्पथी दिएको जस्तो उहाँको स्ट्याटस अहिले कुदाएर उहाँलाई चाहिँ हिन्दू विरोधी क्रिस्चियन करार गर्न खोजेका छन् र गाई खाने पार्टीको नेता हो यो भनेर उहाँलाई भन्न खोजे।
हो
अब एउटा कुरो म तपाईँलाई भन्छु, उहाँ जबकि त्यस्तो हुँदै होइन, उहाँले काठमाडौँका मठ मन्दिरहरू भगवान श्री पशुपतिनाथको मन्दिरमा जानुभयो, पूजाआजा गर्नुभयो, बुढा नीलकण्ठ स्वयम्भू जानुभयो। अब उहाँ कसरी पास्टर हुनुभयो क्या, उहाँ कसरी हिन्दू विरोधी हुनुभयो, गाई खाने पार्टीको हुनुभयो, मलाई यो बताउनु पर्यो। उहाँले सार्वजनिक रूपमा कहीँ बिफ खाएको त तपाईँले देख्नु भएको छैन।
पक्कै पनि छैन।
अर्को कुरो, हिन्दू धर्मको विरोधी क्रिस्चियन धर्मावलम्बी र गाई खाने संस्कारकै व्यक्ति अर्थात् ब्रिटिस राजदूत त त्यहाँ गएर उच्च स्वागतका साथ राम जानकी मन्दिरमा पुगेर आफ्नो 20औं म्यारिज एनिभर्सरी विवाह वर्षगाँठ मनाएको त सबै भिडियो आइरहेछ।
हो
त्यसो हो भने खुल्लम खुल्ला क्रिस्चियन धर्मावलम्बी गाई खाने समुदायलाई नि त्यहाँ स्वागत गर्ने, विदेशीलाई, त्यो पनि स्वदेशी होइन विदेशीलाई, अनि त्यसपछि यो देशको देशभक्त भूमिपुत्रलाई चाहिँ त्यहाँ सिद्धाउन खोज्ने, यो कस्तो विभेद हो, यो कस्तो षड्यन्त्र हो? त्यहाँ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने मैले गौर घटनाको लाई नजिकबाट निहालेको छु क्या। त्यहाँ सुरुमा 5-10 जना नै थिए, सुरुमा हातमा केही पनि हतियार थिएन। त्यो त अझ पोलिटिकल कलर दिइएको घटना, मधेसवादी र मधेस विरोधीको लडाइँ थियो। यहाँ त धार्मिक भावना छ, मार साला क्रिस्चियनको, ये हिन्दी विरोधी है, ये गाई माता का गौ माता का वध करने वाला है, ये असुर है, राक्षस है भनेर यहाँ हजारौं हजार उता क्रस बोर्डर क्राइम गर्ने सीमा पारबाट आएका अपराधी हिंसात्मक घटना घटाउन साथ ती कोही पनि देखिँदैनन्, उता गइहाल्छन्। हो त्यस खालका आपराधिक मान्छेहरूलाई ल्याएर सर्वनाश गराउने, रगतको होलो बगाउने, त्यहाँ हर्क साम्पाङ गरेर भौतिक रूपमै सिद्धाउने, त्यो बहानामा चाहिँ उता पूर्वाञ्चलदेखि पश्चिमसम्म हर्क साम्पाङका समर्थकबाट पुरै भारतमा हिन्दू क्रिस्चियन दङ्गा फैलिए जस्तै हिन्दू र गैर हिन्दूको बिचमा मुठभेड गराएर पुरै तपाईँको रक्तपात मचाएर नेपाललाई फेल्ड स्टेट बनाउने जुन षड्यन्त्र थियो त्यो रक्तपातको खतरा तत्काललाई टर्यो होइन।
मुस्लिम भनौँ न।
किनभने त्यहाँ हर्क साम्पाङ धेरै विवेकशील देखिनु, धेरै बुद्धिमान देखिनु र त्यहाँ प्रशासनका अलिकति सजग देशभक्त दाजुभाइहरूले जसले हर्क साम्पाङलाई सही सूचना उपलब्ध गराएर घटनास्थलसम्म मन्दिरसम्म पुग्न दिनु भएन, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
हो हजुर।
मसँग एउटा भिडियो छ यहाँ हर्क साम्पाङले
त्यो अलिकति देखाइदिनुहोस् त।
पार्टीबाट आउनु र
हजुर।
बोलेको, ल सुन्नुहोस्।
हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन देशमा। हामी लडाकुको सन्तान पनि हो।
रगतै बगाउनु भने नि अहिले यही पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन, होइन? एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, होइन? रगतै बगाउनु भने नि अहिले यही झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मर्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा शान्ति, धर्मको नाममा युद्ध, होइन? त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएका हो ती व्यक्तिहरूलाई पनि मैले मेसेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि मेसेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो, होइन? त्यसो भने भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ?
भनेपछि उहाँले स्पष्ट के म्यासेज दिनुभयो भने धार्मिक तनाव अन्त्य गरौँ, यो खालको विदेशी बैरीहरूले नेपाली नेपाली भिडाउन खोजेका छन्, यसो गर्नु हुँदैन। सबै जाति, सबै धर्म, सबै भाषा, सबै जातहरूको बिचमा धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, हितेरी मितेरीका साथ यो देशमा बस्नुपर्छ। हामी सबै नेपाली हौँ, we are all Nepalese पिपलको विचार र भावनाबाट गाइडेड भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको स्पष्ट म्यासेज भनेको एउटा मेच्योर्ड लिडरको म्यासेज हो।
हजुर।
अब यहाँनिर एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने उहाँलाई तनाव पनि कति दिन्छन्, यता लिम्बू र राईको बिचमा भिडन्त गराउन खोज्छन्, अर्कोतिर उहाँलाई गुइठे पास्टर भन्छन्, अर्कोतिर गर्दै नगरेको भ्रष्टाचार पनि गरो भनिदिन्छन् पुलसुल बनाउँदा, अर्कोतिर उहाँलाई यो चौतर्फी यति धेरै एट्याक हुनुको पछाडि उहाँ एकसाथ धेरै राष्ट्रघाती देशविरोधी शक्तिहरूसँग एकसाथ जुधिरहनु भएको छ।
हो हो हो।
एकातिर उहाँले एमसिसी एसपिपी नेपालमा भित्राउनु हुँदैन भनेर डिप स्टेटलाई च्यालेन्ज गर्नुभएको छ।
आफै आफै जुधिरहनु भएको छ होइन त? हो।
अर्कोतिर उहाँले हजारौँ हेक्टर जमिन नेपालको मिच्यो, सिमानामा काँडेतार लगाउँ पर्खाल लगाउँ भन्नुभएको छ। अर्कोतिर प्रधानमन्त्रीले सुकुम्बासी विरुद्ध अमानवीय अपराध गरेकोमा खण्डन गर्नुभएको छ। अर्कोतिर उहाँले नेपालले मिच्दै नमिचेको सीमा मिचेको भनेर भारतको किन दलाली गरियो भनेर प्रधानमन्त्रीलाई राखराख्ती गर्नुभएको छ। भनेपछि उहाँ 24 क्यारेटको निट एन्ड क्लिन देशभक्त देखेको हुनाले उनीहरूले कुनै न कुनै हिसाबले नयाँ मदन भण्डारी बनाउन खोजेका हुन्।
ए अँ, त्यो त तपाईँले गम्भीर खुलासा पो गर्नुभयो त।
हो,
त्यतिसम्म सोचिसके यी डिबी स्टेटले?
अनि नसोचेको भए त्यस्तो गर्न खोज्छन् त।
होइन, धर्मको लागि जसरी मान्छेहरू मरिरहेका छन्, मारिरहेका छन्, यतिखेर यो भिडियो पनि हामी यो पशुपति क्षेत्रको प्राङ्गणमा बसेर रेकर्ड गरिरहेछौँ क्या पुण्य सर, होइन? तपाईँ आफै पनि सनातनी हुनुहुन्छ। एकजना पुजारी भेषका एउटा युवा, होइन, उनी एकदमै तपाईँको गेरु वस्त्र लगाएका, लामो टिका लगाएका, आफूलाई पुजारी बताउने, त्यो जानकी मन्दिरको पुजारी बताउने युवाले बोलेको सुन्नुभयो? उनको बोली कस्तो थियो?
सुने, खतरनाक खतरनाक थियो त्यो त।
कस्तो थियो? के एउटा पुजारीमा हुनुपर्ने त्यो हो? के हो त त्यो?
के हुन्थ्यो भने म त मधेसमा जन्मिएर हुर्किएको मान्छे, त्यहाँ कसरी दङ्गा भड्किन्छ भन्ने कुरोको मलाई प्रारम्भिक अनुमान छ। सुरुमा उनीहरू आकर्षित भएर आउँछन्, सुरुमा भिड देखिँदैन, हतियार पनि देखिँदैन।
हो हो हो।
पछि जब त्यहाँ त अब मैले पाएको सूचना झुटो होइन भने त्यहाँ तपाईँको जनजाति भेषकै मान्छेलाई भिडमा सामेल गराएर यता धार्मिक मान्छेमाथि चार्ज गराउने, एट्याक गराउने हतियारबाट, त्यो बहानामा चाहिँ पुरै हिंसा मचाउने, ल पहिलो चार्ज नै हर्क साम्पाङबाट भयो भन्ने बहानामा।
हजुर। हजुर।
अब अहिले त सजिलो छ, दुरुस्तै एमके चामलिङ निकाल्न सकिन्छ प्लास्टिक सर्जरी लगाएर। दरबार हत्याकाण्डमा भनिन्छ दिपेन्द्रको मुकुन्द लगाएको अपराधीले नै नरस त्यहाँ दरबार हत्याकाण्ड मचायो भनिन्छ।
हो, गोली हान्यो भन्छन्।
तपाईँ जस्तो मान्छे एक होइन 100 उत्पादन गर्न सकिन्छ। भनेपछि यो साइन्स एन्ड टेक्नोलोजीले तरक्की गरेको बेलामा त्यहाँनिर चाहिँ ठ्याक्कै राई लिम्बू देखिने अनुहारलाई नै उतारेर हिंसा गरे जस्तो देखाइदिने र त्यही आधारमा हर्क साम्पाङले त हिंसात्मक भिड उरालेछ भन्ने बहानामा उहाँलाई क्रिस्चियन साबित गरेर उहाँ बसेकै ठाउँमा गएर घेराबन्दी गरेपछि प्रतिकार त अलिकति हुन्छ हो, त्यही बहानामा उहाँलाई नै सिद्धाइदिने यो साजिस थियो।
हजुर।
उहाँले ठुलो विवेक अप्नाउनु भयो र यस्तो घटना भविष्यमा नहोस्, भगवान श्री पशुपतिनाथसँग हामी प्रार्थना गर्छौँ। तर संसारमा सबैभन्दा जटिल दङ्गा भनेको जातीय र धार्मिक हुन्छ।
हो हो हो।
उनीहरूले सोचेको के भने त्यहाँ हर्क साम्पाङहरूलाई खलास गरियो भने उता राई लिम्बू मात्रै होइन, बाहुन क्षेत्रीयहरू पनि उहाँको पक्षमा ओर्लिएर देशव्यापी मधेसी समुदायमाथि दमनमा उत्रिन्छन्।
दमन गर्नेछन्।
हो, त्यही बेलामा चाहिँ नेपाललाई फेल्ड स्टेट बनाउन सकिन्छ, गृहयुद्ध मचाउन सकिन्छ भन्ने उनीहरूको बुझाइ हो। र
हेर्दाखेरि सामान्य देखिए तापनि यसको कथा वा डिजाइन जुन पटकथा लेखियो यो चाहिँ निकै सुझबुझपूर्ण तरिकाले लेखिएको तपाईँको तर्क हो?
एकदम एकदम खतरनाक हो त्यो।
हजुर।
त्यहाँ चाहिँ हर्क साम्पाङले विवेक अप्नाएको हुनाले दोस्रो गौर घटना त्यहाँ घट्न पुगेन र यसमा भगवानप्रति पनि हामी आभारी हुनुपर्छ। अब हेर्नुहोस्, यो त मान्छेहरूको के छ भने नि, हेर्दाखेरि एउटा देखिन्छ, उद्देश्य अर्कै हुन्छ क्या अघि।
हो। हजुर।
अब धार्मिक आवरणमै भएको युद्ध हो नि त गुजरात दङ्गा पनि।
पक्कै पनि, पक्कै पनि।
त्यहाँ तपाईँको हिन्दू मुस्लिम बिच दङ्गा भयो, हजारौँ मान्छे मरे होइन।
हो।
आज पनि भनिन्छ मोदी त्यसको अदृश्य सञ्चालक हुन्।
ए त्यो गुजरात द्वन्द्वको।
हो, तपाईँको उता तपाईँको जब भारत पाकिस्तान पार्टेसन भयो, पाकिस्तान बन्नको लागि हजारौँ लाखौँको हत्या भयो त, धार्मिक दङ्गा भयो।
हो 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 हो।
यस्तो दङ्गाहरू भड्काउन नेपालमा खोजिएको छ, अहिलेसम्म नसकेको। धन्न त्यसलाई अस्तिको सङ्कट पनि टर्यो। प्रार्थना गरौँ अझ त्यस्तो नहोस्। अब उहाँलाई त्यही भएर सुनियोजित रूपमा अहिलेसम्म उहाँको ब्रान्डिङ चाहिँ क्रिस्चियनको रूपमा गरिरहेछन् क्या।
तर उनी कसरी क्रिस्चियन हुन सक्लान् र? किनभने उनको व्यवहार त उनी क्रिस्चियन हुन् जस्तो त देखिँदैन, उनी पशुपतिमा जान्छ त्यही।
होइन, उनले क्रिस्चियनलाई घृणा गर्दैनन्, त्यो बेग्लै कुरा हो, म पनि गर्दिनँ, किनभने कसैलाई पनि घृणा गर्नु हुँदैन।
तपाईँले किन घृणा गर्ने?
घृणा
एबिसी जोसुकै होस्, चाहे त्यो मुस्लिम हो, चाहे जैन होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे एबिसी, उसको नैसर्गिक अधिकारको कुरा हो।
फेरि
नैसर्गिक अधिकारलाई प्रश्न गर्ने तपाईँ र म को हौँ र?
भगवान रामचन्द्रले वा भगवानहरूले आकाशवाणी गरेर यो मन्दिरमा चाहिँ फलाना धर्मावलम्बीलाई प्रवेश निषेध गर्नु भनेको त छैन होला।
कतै पनि छैन नि।
अब त्यही डबल स्ट्यान्डर्ड देखिएन, गाईको मासु खाने र क्रिस्चियन धर्म मान्ने मान्छेलाई नै त्यहाँ भव्यताका साथ स्वागत गरियो त बेलायती एम्बेसडरलाई।
हो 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 हो।
त हर्क साम्पाङ यही देशको नागरिक, यही वैदिक सनातनी, वैदिक सनातनी भित्रकै हाँगा हो नि त हिन्दू, मुस्लिम, क्रिस्चियन अथवा किराँत, बोन, जैन। 35 वर्षको उमेरमा कखरा छिचोलेर पछि विद्यावारिधि गर्नुभएका महापण्डित, महाविद्वान, वेदमा के छ जस्तो महत्त्वपूर्ण ग्रन्थ लेख्ने, मैले पनि एकाधचोटि भेटेका थिएँ, प्राज्ञ पनि हुनुभयो डाक्टर स्वामी प्रपन्नाचार्य काले राई, उहाँले भन्नुभएको थियो नि, नेपालमा वैदिक सनातनी अन्तर्गत सम्पूर्ण धर्मावलम्बी पूजा विधि अपनाउनेहरू अथवा धार्मिक पन्थता अपनाउनेहरू मिलेर बस्नुपर्छ है।
काले राई,
यहाँ अलिकति पनि गडबडी भयो भने नेपाल राष्ट्रको अस्तित्वमाथि नै सङ्कट आउन सक्छ भनेर उहाँले बडो विवेकपूर्ण तरिकाले स्टेटमेन्ट दिनुभएको थियो। त्यो कुरा हामीले सम्झिनुपर्छ। त्यो भएको हुनाले धार्मिक कुरा भने धेरै खतरनाक पनि हुन्छ। धार्मिक हिंसा एकचोटि भड्कियो भने त्यो शान्त हुने नामै लिँदैन, त्यसले लाखौँको ज्यान लिन सक्छ। त्यसकारण सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया, शान्ति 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 भनेर हामीले धार्मिक माला जप्नुपर्छ। अब फेरि एकतिर हो र उता वेदिका केसीले अर्को हङ्गामा खडा गर्दैछिन्, तपाईँले देखिरहनु भएको छ। राधिका दासी र उनको लडाइँ थामिने नामै लिँदैन। अहिले फेरि अर्को पत्रकार सम्मेलन, एकमाथि अर्को आरोप। धर्मभित्र एउटै धर्मावलम्बीभित्र त यत्रो काटो छिनो छ भने अब बाहिर मोदीको हेर्नुहोस्, इन्डियामा नेपालमा उसले डिप स्टेटको योजनामा जुन पाप गर्यो होइन, स्पष्ट छ। कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेपछि होला सुशासनको मामिलामा ओली सरकार चुक्या थियो होला, राष्ट्रियतामा त अब्बल थियो।
हो हो हो।
त्यो रिस फेर्नको लागि उही एसपिपी पास नगरेकोमा डिप स्टेट अमेरिका आएको थियो, स्टेट पार्टनरसिप प्रोग्राम पास नगरेकोमा हो डिप। अब एसपिपी पास नगर्दा रिसाएको अमेरिकासँग मिलेर कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा पास गर्ने, ओलीको सत्ता हटाउन जुन खालको खेलो बेलो त्यतिखेर जेनजीको नाउँमा भारतले गर्यो, आज त्यही जेनजी अजिङ्गर बनेर उसलाई निल्न कक्रोचको रूपमा अगाडि बढिरहेको छ।
आज म तपाईँलाई नै व्यक्तिगत रूपमा प्रश्न गर्छु कि पुण्य सर, तपाईँको साथी पनि हुनुहुन्छ हर्क साम्पाङ होइन? सो डे वानमा अहिले त उनी चर्चामा आए, सबैले उनलाई खोजिरहेका छन्, वाहवाही पनि गरिरहेका छन्, तर हिजो उनी एक्लै हुँदाखेरि सायद इन्द्रजी विसाजी, पत्रकार इन्द्रजी विसा र पुण्य गौतमहरूले नै हर्क साम्पाङलाई कतै न कतै सहयोग गरेको काठमाडौँमा भन्ने कुरा म बुझ्छु। यदि म गलत भए मलाई सच्याउनु होला। तपाईँको अनन्य मित्र पनि यी मानिसहरूले भनिरहेका जस्तै हुन् त हर्क साम्पाङ? के उनी इसाई हुन् जस्तो लाग्छ तपाईँलाई?
बिल्कुल होइन, बिल्कुलै गलत कुरा हो। उहाँ प्रकृति पूजक किराँत हो, मैले बुझेको। त्यही भएर सुम्नीमा पारुहाङदेखि लिएर श्रीराम सागमा बन्नुपर्छ भनेर उहाँ लाग्नु। यसको मतलब उहाँ हिन्दूको विरोधी पनि होइन, वैदिक सनातनी हो, त्यो अर्थमा उहाँ मुस्लिमको पनि विरोधी होइन, उहाँ पक्का संविधानवादी हो। संविधानमा भएको सेकुलरिजम अर्थात् सर्वधर्म समभाव, मानवतावाद, प्राणी रक्षाको निम्ति तडपिएको व्यक्ति हो।
मानवतावादी भनौँ न, गदौलाको पनि लागि पनि रुने मान्छे हो क्या उनी।
अनि भनेपछि
अनि यो मान्छेहरूले यसरी किन आक्रमण गरिरहेका छन् भन्ने?
कली हो नि त, कलीमा भ्रम फैलाइन्छ, लसुनलाई सुन बनाइन्छ, सुनलाई लसुन बनाइन्छ। अब हर्क साम्पाङले ग्रिन टी खानुभयो, कतिले छ्याङ र बियर देखे। म पुण्य गौतमले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर पनि मलाई नक्कली जड्या बनाइदिए।
बियर देखे तपाईँले हातै पनि लाउनु भएको छैन।
फेरि त्यो तिनैले बनायो जो आफै जड्या छन्, कस्तो विडम्बना। त्यसकारण म तपाईँलाई के भन्छु भने एउटा व्यक्ति सुन जस्तो खारिँदै ऊ अगाडि बढ्छ, 24 क्यारेटको बन्न उसले धेरै अग्नि परीक्षा दिनुपर्छ। म प्रधानमन्त्री बन्छु, म देश बदल्छु, हिलो बदलो चटाई बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति म धेरै काम गर्छु भन्ने हर्क साम्पाङ वास्तवमै भन्ने भने उहाँलाई नेपाल आमाको आशीर्वाद छ, त्यही भएर त्यत्रो घटना घटेन। उहाँमाथि प्रहारका अनगिन्ती योजना, साइकोलोजिकल वार त उहाँमाथि धेरै अगाडिदेखि छेडिया छ।
कति छ कति सोसियल मिडियाको वार त कति हो कति।
उहाँलाई हेरेसमेन्ट गर्ने प्रयत्न निरन्तर जारी छ, बदनाम गर्ने सिलसिला चलेकै छ। नैतिकताको जमिनमा उभिएको हुनाले कुनै माइकलालले हल्लाउन सकेन। अहिले धार्मिक आधारमा हिलो छ्याप्ने प्रयत्न गरियो, प्रहार गर्ने कोसिस गरियो, तर यसबाट पनि केही दाल गल्नेवाला छैन। उहाँ हरेक परीक्षामा डिस्टिङसन सहित पास हुनुहुन्छ।
गगन थापाजी कहाँ आउन ल एकचोटि। अहिले काङ्ग्रेस चाहिँ लगभग लगभग 99% फुटिसक्यो भन्ने हल्ला बजारमा छ क्या। गगन थापाजीको कार्यशैली वा कार्यक्षमतामाथि अब यो हामीले निर्मम भएर प्रश्न उठायौँ भने के फरक पर्ला?
गगन थापाजी काङ्ग्रेसलाई एकताबद्ध राख्ने होइन कि आफ्नो महत्वाकांक्षा पुरा गर्न, प्रधानमन्त्री हुने सपना पुरा गर्न हतारिएर लागेको काङ्ग्रेसभित्रको बालेन हो भन्छन्।
ए अँ, तपाईँले त गम्भीर कुरा गर्नुभयो।
उनी बरु यो काङ्ग्रेसीहरू पुराना काङ्ग्रेस पन्साएर बालेनसँग भविष्यमा मिल्न सकिन्छ भन्ने खालको एसेसमेन्टमा छन् भनेर भन्छन्।
ए अँ,
गगन थापा साह्रै महत्वाकांक्षी छन्। कस्ता कस्ता मान्छे त महत्वाकांक्षी भए गगन त भइहाल्छन् नि, यो ठुलो कुरो भएन होइन।
हो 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 हो, अँ हजुर,
यो एकैछिन है, हेलो।
एकछिन है, ओके,
भनेपछि तपाईँ हामीले के विचार गर्नुपर्छ भने गगन थापाजीको लक्ष्य गन्तव्य भनेको प्राइम मिनिस्टर हुने हो। त्यो उनले सपना देख्नु स्वाभाविक हो।
हजुर,
एउटा अद्भुत आश्चर्यको कुरा, देउबाले बिन्ती गरे, भाइ 6 महिना रोक, चुनाव हुन देऊ, चुनावपछि महाधिवेशन गर्नु, तिमी नै सभापति हुनु भन्दा पनि उनले यो कथित विशेष महाधिवेशन गरेर पुराना पुस्तालाई किन ड्यामेज गरे?
हजुर, हो हो,
आज एउटा ठुलो हङ्गामा छ कि देउबाको घर जलाउन गएका र त्यहाँ देउबा अट्याक गर्न गएका चाहिँ कुनै जेनजी भन्दा पनि काङ्ग्रेसबाटै खटाइएका तरुण दलका गगन थापा निकटका मान्छे थिए भनेर मिन विश्वकर्माले क्याटेगोरिकली आरोपै लगाउनु भएको छ।
हो,
भन्ने बित्तिकै यो पुराना कङ्ग्रेसियाहरू, स्थापित काङ्ग्रेसहरूले त्यहाँबाट हात धुने अवस्था आयो।
हजुर हजुर,
काङ्ग्रेस तपाईँले भने जस्तो 99% फुटिसक्यो, 1% त्यसलाई औपचारिकता दिन बाँकी छ भनिन्छ। काङ्ग्रेस पनि सङ्कटमा छ।
हजुर,
अब नेपालको अवस्था के देखियो भने अब एउटा कुरा याद गर्नुपर्छ, जमिनी यथार्थलाई हामीले बुझ्नुपर्छ।
हजुर,
इनकेस त्यो त हुनु नै छ, मानौ रवि लामिछाने, बालेन, अब यिनीहरूले पनि कर्मको फल भोग्छन्, यिनीहरू फुटे, यिनीहरू एकत्रित भएनन्, यिनीहरू पतन भयो भने यसको फाइदा काङ्ग्रेस वा एमाले उठाउँछ या कुनै नयाँ स्थापित दलले उठाउँछ या हर्क साम्पाङले उठाउँछन् या राजावादीहरूले लाभ लिन्छन्।
हजुर, हजुर, अँ,
यसमा प्रबल सम्भावना चाहिँ हर्क साम्पाङजी स्थापित हुने या अर्को एन्टी करेन्टमा जाँदा राजावादीहरू हाबी हुने अवस्था हुन सक्छ।
गगन थापाको यो एउटा यदि विवेक प्रयोग गरेनन् भने
हो, गगन थापाको दाउपेच भनेको त बालेन शाहलाई सायद हटाइन्छ पार्टीभित्र खेल खेलेर, त्यो अगाडि नै अमरेशलाई पन्साएर सर्लाहीबाट चुनाव जितेर आएर प्रधानमन्त्री हुने खालको उहाँको सोच छ।
ए अहिलेको यो अवस्थामा चाहिँ
तर गगन थापाले धैर्यता गरेको भए उनी एकीकृत काङ्ग्रेसको, बलियो काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीको क्यान्डिडेट हुन्थे। उनको अधैर्यताले उनलाई डुबाउन पनि सक्छ।
रासोपामा जाउँ न हामीहरू, रासोपा फुट्छ भन्ने हल्ला पनि रहेछ बजारमा।
होइन, रासोपा एकीकृत भएकै छैन, बालेन शाह रासोपा नै होइन।
अर्थमन्त्रीलाई त बालेन शाहजीले कतै न कतै भित्तामा पुर्याए, कुनामा लगेर कोच्याए भन्ने सम्मको पनि तर्क आयो।
अनि अर्थमन्त्री कौन सा गतिमा हुन् र? हुन त बालेनले चलाखीपूर्ण तरिकाले अर्थमन्त्रीलाई ढाँटेर शिक्षा र स्वास्थ्यमा समता कर लगाए, त्यसकारण यिनले गरेका गलत नीति मैले सच्याएँ भन्ने इम्प्रेसन दिन खोजेका छन्। भाषा यही नभए नि भाव यही छ। तर यहाँ बालेनले चलाखी गर्नु हो। बालेनजीले के चलाखी गर्नु हो भने, मानौ म प्रधानमन्त्री भएँ, तपाईँ अर्थमन्त्री हुनु हो भने हामीले असार मसान्तभित्र पेश गर्नुपर्ने बजेटमा 72 घन्टे छलफल गर्छौँ। त्यहाँ हुन्छ अर्थ सचिव हुन्छन्, अर्थमन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री कार्यालयको सचिव हुन्छन्, अर्थविदहरू आवश्यकता अनुसार राखिन्छन्, भन्सार विभागको डिजी हुन्छ, अनि राजस्व अनुसन्धान विभागको डिजी हुन्छ।
हजुर।
कमसेकम यति मान्छे बसेर प्रधानमन्त्रीलाई दफावार ब्रिफिङ गरिन्छ। विनियोजन विधेयकको विषयमा, साधारण खर्चको विषयमा, विकास खर्चको विषयमा, पुँजीगत खर्चको विषयमा, पुँजीगत लाभ करको विषयमा, राजस्व र व्ययको अनुमानित आधार त्यहाँ प्रस्तुत गरिन्छ।
हजुर।
हो, यहाँ जनतालाई के ढाँटियो भने मानव समता कर त यसो स्वर्णिमले खुसुको घुसायो भन्ने इम्प्रेसन दिन खोजिएको छ।
हजुर।
हो, म मान्छु कि समता कर नामक गरिब मारा, यो जनता मारा प्रावधान स्वर्णिमले राखे, तर प्रधानमन्त्रीकै सहमतिमा राखेका थिए।
हजुर। ए
अहिले प्रधानमन्त्रीलाई स्वर्णिम हटाउनु छ, स्वर्णिम नहटाए स्वर्णिमले उनलाई हटाइदिने खतरा छ रविसँग मिलेर।
हजुर।
त्यसकारण स्वर्णिम हटाउने बहाना बनाउन उनलाई एउटा कच चाहियो। यति कुख्यात अर्थमन्त्री जसले गरिब मारा नीति ल्याएको हुनाले यसलाई हटाइदिए भन्ने कज बनाउनको लागि उनले यो अहिले समता कर हटाएको जस्तो हो।
हजुर।
यो भनेर चाहिँ हामी खुसी हुनु पर्दैन।
हजुर।
हिजो गरिब मारा बजेट ल्याएको, गरिब मार्ने कुरामा, गरिब विरोधी बजेटमा अलिकति अंश, त्यो पनि सदाको लागि खारेज गरेको होइन, पोस्टपोन गरेको, त्यसको लागि बालेनले कुनै योगदान दिएको होइन, आफ्नो गल्ती अलिकति करेक्सन गरे र स्वर्णिमलाई चाहिँ भविष्यमा हटाउने एउटा आधार खडा गरेको हो।
हजुर। हजुर।
अब स्वर्णिम वागले चाहिँ सभापति मार्फत उनलाई नीतिगत निर्देशन दिएर हटाउन चाहन्छन्। स्वर्णिमलाई राम्रोसँग थाहा छ, अहिले तत्काल प्रधानमन्त्री हट्दाखेरि रवि लामिछाने प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्दैनन्, उनको शिरमाथि मुद्दा छ।
हजुर। हो।
अब मुद्दा नभएका मान्छे यी एक्ला परे, त्यसकारण यिनी नै आफू आउन सक्छु, नयाँ मनमोहन सिंह हुन सक्छु भन्ने उनले गलत घोडामा दाउ लगाएका छन्।
हजुर।
तर यिनलाई के थाहा छैन भने यिनी हट्छन् मात्रै होइन कि हटेपछि यिनलाई Central Investigation Bureau of Police CIB र अख्तियार लगाएर बालेनले BYD गाडी र कर छलीको अभियोगमा अनुसन्धान गर्दैछन् र सम्भवतः मुद्दा पनि दायर गर्दैछन् स्वर्णिम विरुद्ध।
त्यो सवालमै कुरा गर्दा एकजना रासोपा माननीय ज्यूको पनि अलिकति कुरा गरिहालौँ न तपाईँ र मैले। उहाँ चाहिँ धादिङबाट निर्वाचित माननीय हुनुहुन्छ। उहाँ चेक बाउन्स गर्नुभयो भन्ने एउटा फरक खालको सूचना पनि पाइएको थियो, तर उहाँले फेरि आफ्नो सामाजिक सञ्जालबाट कतै न कतै स्पष्टोक्ति पनि दिनुभएको थियो, त्यो चाहिँ मैले प्राप्त गर्नुपर्ने हो भन्ने खालको उहाँले लेख्नु भएको थियो। तर अहिले सुन्दै गर्दा चाहिँ यो विषय चाहिँ भुसको आगो जस्तै कतै न कतै नदेखिने पाराले डरलाग्दो तरिकाले सल्क्यो भन्ने हल्ला बजारमा रहेछ क्या। तपाईँले के प्राप्त गर्नुभयो सूचना?
अहिले यसमा के विचार गर्नुपर्छ भने एउटा थोमस भन्ने अहिले वयोवृद्ध भए, त्यतिखेर अधवैँसे अलि धनाढ्य नागरिकसँग को प्रेममा रहेछन् कुस्मा।
हजुर। हजुर।
अब प्रेममा हुँदा खर्च पनि गर्छन्।
हो।
अब विदेशी बोयफ्रेन्ड, मनज्ञ पैसा थियो, युरो थियो, उनले खर्च गरे होलान्, पैसा चलाउन दिए होलान्।
हो।
अब भनौँ न, अब प्रेम गर्नेहरूलाई थाहा छ नि त, अब त्यो प्रेममा दिएको पैसाको हिसाब किताब हुन्छ र?
हजुर। हजुर।
हुँदैन होला नि।
हुँदैन, हुँदैन।
अब उनले आफ्नो जीवन सङ्गिनी बनाउन दिए, भरे कुस्मासँग के कारणले सम्बन्ध तोडियो। अब कुस्मा भन्ने मेरो बोयफ्रेन्डलाई नि खोसेर आफै बिहा गरिन् यिनले, सांसदले भन्ने होइन, आशिकालाई दोष लगाउलिन्।
हजुर।
अब उनको अहिले बिहा गरेको पति पनि आउँदैछन् रे नेपाल, कुस्मा पनि आउलिन्।
ए अँ।
अब उनले राष्ट्रिय मानवाधिकार आयोग गुहारेर उजुरी पनि दर्ता गरेकी छिन्, आफ्नो चेक चोरी भएको, नक्कली ढङ्गले चेक बाउन्स गरेर आफूलाई फसाउन खोजेको, इन्टरपोल लगाएर सत्ताको दुरुपयोग गरेर आफूलाई नेपाल ल्याउन खोजेको, इन्सुरेन्स गराएर जीवन नामक व्यक्तिले इन्सुरेन्स गराउने नाममा आफ्नो करोडौँ रुपियाँ लगेको भनेर उनी एकातिर रोइलो गर्छिन्, अर्कोतिर आशिका चाहिँ मेरो थोमस मार्फत लगेको पैसा चाहियो भन्छन्।
हजुर। हजुर।
अब भएको के रहेछ भने थोमससँग प्रेममा हुँदा यिनले लिएको पैसा पुष्पाले लिएन न, उनीहरूले जानुन्, त्यसको प्रमाण छ छैन थाहा छैन मलाई।
हजुर।
त्यो चाहिँ 1.5 लाख जति युरो हुँदो रहेछ भन्नाले झन्डै 1.5 लाख 1.5 करोड भन्दा बढी नेपाली पैसाको लागि उनले ताकेता गरे रहेछन् र त्यो पैसा चाहिँ चेक काटेर दिए रहेछन् पुष्पाले।
हजुर।
तर त्यो चेक बाउन्स भइदियो। अब 45 दिन पुग्न बाँकी छ अरे।
हजुर, हो हो हो।
त्यसपछि उनलाई जसरी पनि पक्रिएर ल्याउँछु भनेका छिन्, 45 दिनपछि कानुनी रित पुग्छ। यहाँनिर के छ भने त्यसो त आशिकाले पनि त बिहा नगर्दै थोमसबाट थुप्रो पैसा करोडौँ रुपियाँ ल्याएर फिल्म बनाएर थिइन् नि त।
चलचित्र बनाएकी रहेछन् होइन?
त्यो दुवैजना के भन्दा के कम छन्। त्यसकारण यो पुराना कथा बल्झाउने होइन, यो पैसाको पछाडि भागदौड लगाउने होइन, कसको प्रेमी कसले खोसेको यो लडाइँ गर्ने होइन, यस्ता खालका लज्जास्पद लडाइँ गर्न सुहाउँदैन। हुन त यिनको स्तरै के छ र, त्यसकारण पैसाको पछाडि भागदौड लगाएका, अब सेलिब्रेटी भई खाएका, हिजो बिचरा त्यो एउटा आफ्नो बच्चालाई पढाउनको लागि 20 रुपियाँको पानी 25 रुपियाँमा बेच्नेहरूको झाँको झारेर भिडियोमा देखाएर तिनको हुर्मत लिने, तर पछि आफै गोष्ठी गरेको होटलमा चाहिँ 150 रुपियाँमा पानी बेच्दा पनि भिडियो नबनाउने यिनै आशिका हुन्।
ओहो। हो। ओहो।
त्यसकारण यिनीहरूको महिमा अपरम्पार, यिनीहरूको यसलाई वर्णन गर्न साध्य छैन। हजार जिब्रा भएका श्रेष्ठ आगले पनि वर्णन गर्न सक्दैन।
यतिखेर अब मैले तपाईँलाई एउटा प्रश्न गर्नुपर्छ होला। 3 घन्टा अगाडि जनआस्थाले एउटा समाचार सम्प्रेषण गरेछ, त्यो चाहिँ के छ भने भदौ 23 गते नेपो बेबीहरूको विरुद्धमा जेनजीले आन्दोलन गर्यो होइन त? 24 गते त्यसको अवयवहरू आए, त्यो छँदैछ, तर सुरुवात त 23 गते नै हो। मुख्यत नेपो बेबीहरूको कारणले भन्ने हामी चाहिँ जहीँ गते, तर नेताका छोराहरू चाहिँ आलिसान बङ्गलामा भन्ने खालका शेरबहादुर देउवा लगायतका नेताहरूको बच्चाहरूको नानीहरूको फोटो हाल्दै प्रचार गरियो होइन। सस्मित पोखरेलजी अहिले जो हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई नेपो बेबी भन्ने कि नभन्ने?
किन नभन्नु, भन्नुपर्छ। उहाँको बुवा फर्स्ट क्लास अफिसर हुनुहुन्थ्यो, अब एउटा कर्मचारी हो उहाँ, राष्ट्र ब्याङ्कको गभर्नरबाट सेवानिवृत्त भएको हाम्रो छेत्री दिपेन्द्र बहादुर छेत्री चाहिँ ट्याक्सी चढेर जाने, उहाँको बुवासँग चाहिँ 25-30 करोडको सम्पत्ति कसरी आयो त भन्नुपर्छ।
नेपो बेबी भनेर सडकमा फेरि युवाहरूले त आन्दोलन थालेछन् नि, 5 जनालाई त नेपाल प्रहरीले समाति नै सकेछ क्या।
समात्यो होला, अब सत्ता निर्दयी छ, निर्मम छ, विपक्षी विरोधी आवाज सुन्न सक्दैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इलोब दुलोब चटाइब गुन्द्रीमा बसेर मेहनत गर्ने हर्क साम्पाङलाई चाहिँ यहाँ अनेक साजिस गरिरहेछ भने यिनीहरूलाई छोड्छ? छोड्दैन।
जनताको आक्रोश फेरि पनि बढ्न थाल्यो भन्ने तपाईँको तर्क हो।
त्यो त नयाँ वर्ग, नयाँ एलिटहरू आएका छन् सत्तामा, यिनीहरूले जनतालाई दुःख दिन जे पनि गर्न सक्छन्। त्यसकारण यो सरकारको आयु पनि लामो छैन।
धर्ममा यो कतै न कतै असहिष्णुता बढ्न थालेको हो कि पनि भनिन्छ होइन। आरोप लाउनेहरूले त दुनियाँ आरोप लगाएका छन्, तर धार्मिक रूपमा समाजलाई किन यसरी विभाजित गर्न खोजेको होला है पुण्य सर?
हो, नेपालमा सुरुदेखि नै धार्मिक दङ्गा गर्न खोजिँदैछ, जातीय दङ्गा गर्न खोजिँदैछ।
विभिन्न योजना बनाइएको छ। हिजो त काङ्ग्रेस एमाले माओवादीले त्यो कुरालाई रोकेका थिए, यी नयाँ भनिएका जान्नेलाई छान्ने भनेर जनताले छान्नेका यी जान्नेहरूले त्योलाई रोक्लान् त यो
यिनीहरूसँग त विवेकै छैन, सोचै छैन, दृष्टिकोणै छैन। यिनीहरू त वास्तवमा भू राजनीति नै बुझ्दैनन्, त्यसकारण यिनीहरूबाट खतरा छ। यिनीहरू त यस्तो हिंसा होस् भन्ने चाहन्छन् कि क्या हो भन्ने पनि देखिन्छ कता कताबाट।
हजुर हजुर।
यो देशको लागि खतरनाक कुरा हो। नेपाललाई मल्टिपल अर्ग्यान फेलियर अर्थात् फेल्ड स्टेटमा पुर्याउन देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरू डिप स्टेट कम्मर कसेर लागेको छ र हामी नेपालीहरू एकअर्कामा फुट्नु भएन, गाँड कोराकोर गर्नु भएन, भुँडी फोराफोर गर्नु भएन, एकले अर्कालाई सिद्ध्याउन लाग्नु भएन।
जाँदा जाँदै जुन हेपिएका भनिएका धार्मिक समुदाय वा हेप्ने खालका धार्मिक समुदाय, सबै सम्पूर्ण धार्मिक समुदायहरूलाई विशेषतः जनकपुरमा जसले त्यो जानकी मन्दिरलाई बचाउनलाई आफूलाई अग्रभागमा लिएर आए वा जानकी मन्दिरमा प्रवेश गरेर दर्शन गर्न खोजे, यी दुवै पक्षलाई पुण्य गौतमजीले चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हामी सबै ह्युमन बिइङ हो, मान्छे हो, त्यसपछि हामी नेपाली हौ। तपाईँ जन्मिँदा तपाईँको 12 दिनसम्म नामै राखिँदैन, बच्चा हुन्छ है। मर्दा पनि त्यो लास हुन्छ। तपाईँ मरेपछि कुनै पनि व्यक्ति मर्दाखेरि त्यो यो जातको भनेर भन्नुभन्दा नि त्यो एउटा लास हुन्छ होइन।
लास हो भनिन्छ, चियान देखाइन्छ वा जलाइन्छ।
ब्रह्मालाई निवेदन हालेर हामी, म ब्राह्मण कुलमा जन्मिया, तपाईँ राई कुलमा जन्मिया होइन, यो हाम्रो जन्म र मृत्यु आकस्मिक संयोग हो।
होइन।
त विभेद किन, बिचको यो फाल्तु कुरा किन? तेरो जात उच्च मेरो निच, त ठुलो धर्मको म सानो, यस्ता हिंताबोध वा उच्चता बोध किन पाल्ने? अनि सत्ताको कुनै धर्म हुँदैन, राज्यको धर्म हुँदैन, उसले सर्वधर्म समभावको नीति लिन्छ। तर यहाँ राज्य नै त्रेतायुगको कैकेयी जस्तो भयो, कसैलाई काखा कसैलाई पाखा, कुनै जाति उच्च कुनै निच।
हो, यो खालको धार्मिक साम्प्रदायिक विभेद हटाउनुपर्छ। अमेरिकामा त कलर डिस्क्रिमिनेसन छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई विभेद गरेर गोली हानियो। जर्ज फ्लोयडको हट्टा त ट्रम्पको योभन्दा अघिल्लो कार्यकालमा देखिएकै हो, कसरी धार्मिक अल्पसङ्ख्यक के अरे काला जातिमाथि दमन गरियो भन्ने हामीले देखेकै हौँ। मण्डेला काला जाति भएकै हुनाले गोराहरूले 27 वर्ष जेल हाले। लङ वाक टु फ्रिडम पढ्दा सबै कुरा देखिन्छ छर्लङ्गै। तर उनले फेरि आफै सत्तामा आउँदा एफडब्लु डेक्लार्क जस्तो गोराको प्रतिनिधिलाई नै ल्याएर आफ्नो उपराष्ट्रपति बनाए। फर्गिभ बट not forget, अर्थात् माफ गर तर नबिर्सको सिद्धान्त प्रतिपादन गरे। आफ्नो खुनको प्यासा भएको आफूलाई सिद्धाउन खोज्ने जोलो इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथो बुथोलोजीलाई ल्याएर गृहमन्त्री बनाए। त्यो खालको उदार छाती हुनु पर्यो क्या सत्तामा बस्नेहरू। सत्तामा बस्ने जब धार्मिक सङ्कीर्ण हुन्छन्, जब उनीहरूले विभेद गर्छन् भने त्यहाँ जरुर एउटा हिंसा र द्वन्द्व हुन सक्छ। यसलाई टार्नुपर्छ। अब नेपालमा पछिल्लो समय धार्मिक भावना भड्काउन खोजिएको छ, जातीय विद्वेष मचाउन खोजिएको हुनाले
यो नेपालीको भावना चाहिँ होइन, फेरि पनि।
नेपाली भावना होइन।
न पुण्य गौतमको धारणा हो, न म एमके चामलिङको धारणा हो, न यता सागरको धारणा हो, न त यता इन्द्रजी विसाको धारणा हो क्या?
होइन,
न त यता मन्जुको नै धारणा भनौँ।
पक्का पनि ठिक भन्नुभयो, तपाईँले सबैलाई एड्रेस गर्नुभयो। पक्का पनि हामी मान्छे भएर पहिला सोच्नुपर्छ र हामीले वास्तवमा हाम्रो धर्मले पनि अरू धर्मलाई विभेद गर्नु, शोषण गर्नु, निषेध गर्नु भन्दैन, धार्मिक लडाइँ गर्नु भन्दैन। हामी त शान्ति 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 भनेर अगाडि बढ्नु पर्नेमा हामी अशान्ति फैलाउँछौँ भने, धर्मको नाममा युद्ध गर्न खोज्छौँ भने हामी पापी हौँ।